हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई सङ्गीता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामी यो चाहिँ वसुन्धरा पार्क हो, त्यहाँबाट मेरो साथी आउँदैछ। अब चाहिँ हामी कहाँ जाँदैछौँ हामी चाहिँ अब
थाक्यो गाइस। फेवातालको किनारतिर जाँदैछौँ।
जाँदैछौँ होइन। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला।
केदारेश्वर मन्दिरमा हामी चाहिँ टक्क लागेर चाहिँ भिडियो बनाउनका लागि जाँदैछौँ है।
हामी चाहिँ मन्दिरको गेटतिर आइपुगे। यो हो केदारेश्वर मन्दिर।
गेटमा आइसक्यौँ है। केदारेश्वर मन्दिर यहाँनिर छ। ठुलो एरियामा बनाएको राम्रो मन्दिर छ केदारेश्वर।
यिनी हुन् मनिषा कान्छी।
मेरो साथी पनि फोटो बनाउँदै हुनुहुन्छ। मनिषा गुरुङ, यता हेर्नु न माया।
फेवाताल,
यताको अर्को खाले पनि आकार आकार छ कि के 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 आकृति। साथी के को आकृति हो?
नाग। हामी दुईजनाको स्कुटर चाहिँ यहाँ छ। हामी चाहिँ अब जान्छौँ।
चाहिँ फेवातालको किनारमा निस्किँदैछौँ।
अब वहीँ गएर भेटौँ न।
गो।
बुट्टै पहेँलो। हामी चाहिँ दालबाराही मन्दिरको छेउतिर आएको। मन्दिरको आडामा नि फुलेको रहेछ, त्यो पहेँलो फुल त। स्माइल गरिराख्नु भएछ हो। यो चाहिँ दालबाराही मन्दिर।
अब चाहिँ फर्किने टाइम पनि भयो। अब चाहिँ छोड्नुहुन्न के?
कैँचीवाला। म बेलुका पाखा बाटो बाटो वाकिङ गर्दैछु। म कता कता जान्छु हजुरहरूलाई देखाउने छु। यो चाहिँ पावर हाउस जाने बाटो। हामी बिहान बिहान नाच्न आउने चाहिँ यही हो। यस्तो छ, त्यहाँबाट तल झन् सिधै ओह्रालो छ। अब म चाहिँ हिँडेर ऊ त्यो पारीको पुलमा जान्छु आज चाहिँ। त्यो पार्टी प्यालेस पनि छ यहाँ पावर हाउसमा। म चाहिँ यता जाने हो। यहाँ चाहिँ बाटोमा यस्तो बेकरी पनि छ। यो बेकरी कटेर यता तल। यो त धान रोप्दै रहेछ। यता त रमाइलो रहेछ हो, धान रोप्दै रहेछ। आफूले गर्न परेको भए हैरान हुन्थ्यो के अरे, अरूले गरेको देख्दा रमाइलो हुन्छ। ल यहाँबाट चाहिँ हामी तलतिर लाग्छौँ। यस्तो रहेछ। म चाहिँ नाली नाली जानु पऱ्यो। त नआएको धेरै नै म चाहिँ यस्तो यस्तो बनेको रहेछ यहाँ। घरहरू पनि थिएन, घरहरू पनि टन्नै बनेको रहेछ। यहाँ त फुटसल पनि बनेको रहेछ हौ। ए पावर हाउस फुटसल भनेको त यहाँ पो रहेछ। म त कहाँ होला भनिराखेँ। लामो पुल जाने बाटोमा पो रहेछ। छ्या, यस्तो पो रहेछ बाटो त। तर म जान्छु, डिलडिलमा टेकेर भए पनि म जान्छु। यस्तो हैट बर्खा लाग्यो, जताततैबाट पानी मात्रै झरेछ। हिलै हिलो बाटो, बाटो डेन्जर। यताबाट यो बाटो बाटो गयो भने चाहिँ त्यो पारी पारीको गाउँमा पुगिन्छ यो बाटो चाहिँ। अब हामी चाहिँ लामो पुल जानलाई त्यता नगइकन यता यता जाने। यसरी गयो भने ऊ वा पुल हामी ठ्याक्कै त्यहाँ पुग्छौँ। पुलतिर जाँदैछु म चाहिँ एक्लै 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 एक्लै, इभिनिङ वाक एक्लै एक्लै। त्यता माथिबाट आएको म चाहिँ। खेतहरू चाहिँ जोतेर ठिक्क बनाएको रहेछ धान रोप्नको लागि। ल पुलमै आइपुगेँ म चाहिँ। पुलमा हिँड्दैछु। त्यो चाहिँ धोती रहेछ, के भन्दैछ भिडियो कल गरेर भैया। यस्तो छ खोला। यता पनि यो चाहिँ फुर्से खोला। ऊ त्यता त्यो बाटोतिरबाट पनि हामी पहिला पहिला त्यताबाट आउँथ्यो, त्यो त्यति चाहिँ ढलान छ, त्यसपछि चाहिँ कच्ची बाटो छ। अनि त्यहाँ आउँथ्यौँ पावर हाउसमा। त्यताबाट आएर हामी यो उकालो ठडेर अनि घर जान्थ्यौँ। अब म त्यता जान्छु। अलिकति लोदो पनि टाँगेको रहेछ पुलमा। त्यो पारीको चाहिँ दमसदी गाउँ। कस्तो डेन्जर डेन्जर छ, डेन्जर, डर लगता है। पावर हाउसको उकालो सिधै मान्छे हिँड्दैछ त्यो उकालोमा। ल पुलमा त स्कुटर धपुरिराखेको छ। स्टप भइगयो। अगाडि यस्तो छ, उताबाट दुईटा भाइ आउँदैछ। यहाँ डाङ्ग्रे आएर बस्छु, डाङ्ग्रे। पुल मान्छे हिँडेको कस्तो हल्लेको, लौ न, त्यहाँ त माछा मारेको रहेछ।
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। Bye bye.